आजको दिनमा आएर हाम्रो गाउँमा अहिलेसम्म यस्तो प्रकारको दाग लाग्ने काम भएको थिएन। हामीले यस्तो गलत काम हामी कहिले पनि गरेको छैनौँ, हामी गर्दैनौँ पनि। जुन अवस्था हाम्रो सामने आइपुगेको छ कि बीपी बजगाईं खरसाङको एमएलए अनि हाम्रो जिटिए चिफ अनित थापा महोदयको सिफारिसमा श्री सागर गुरुङलाई यस स्कुलमा सर्वप्रथम त गैरवास स्कुलमा एपोइन्टमेन्ट गरिएको छ भन्ने खबर प्राप्त भयो। त्यसपछि फेरि हाम्रो मौरे फरेस्ट भिलेज, मौरे फारी जुनियर हाई स्कुल भनेर भनेको छ। वास्तवमा मौरे फारी जुनियर हाई स्कुल होइन, यो स्कुलको नाम हो मौरे forest village junior high school. त यहाँ हालेको छ भन्ने, उहाँहरूको सिफारिसमा हालेको छ भन्ने कुरा बुझ्यो। तर वास्तवमा यो कुरो एकदमै असत्य हो। यो एकदमै जसले पनि हामीमाथि आरोप लगाए, यो सरासर झुटो हो। यहाँ यो स्कुलको इतिहास भन्नुपर्दाखेरि हामीले 2017 देखिको सुरु गऱ्यौँ स्कुल। स्कुल किन सुरु गऱ्यौँ भनेदेखिलाई यहाँनिर हाम्रो एउटा खुमानी वनबस्ती प्राथमिक पाठशाला छ, अर्थात् खुमानी फरेस्ट भिलेज प्राइमेरी स्कुल छ, जो चाहिँ 1957 सालमा इस्टाब्लिस भएको। 1957 सालदेखि लिएर 2017 अथवा अहिलेसम्ममा आजको डेट हेर्नु पर्दाखेरि 68 वर्ष लगभग भयो हाम्रो यहाँनिर प्राइमेरी स्कुल बनेको। तर प्राइमेरी स्कुल जब नानीले पढिसक्छ, पढिसकेपछि बाहिर गैरीबास या कुमाईतिर जानुपर्ने स्थिति हुन्छ, या त झोलुङतिर जानुपर्ने हुन्छ। जुन चाहिँ स्कुल चाहिँ यहाँदेखिको धेरै टाढामा छ, जसको कारण ती नानीहरू त्यहाँ गएर पढ्नु जान्थ्यो, तर बेलुका ठिकै घरमा आउने उनीहरू, तर वास्तवमा चाहिँ नानीहरू स्कुल गएको हुन्थेन। जसको फलस्वरूप टाढो स्कुल भएको कारणले गर्दाखेरि हाम्रो नानीहरू सबै ड्रप आउट भएर बस्यो। त अब यहाँबाट हेर्नुहुन्छ तपाईँले, यहाँ पारिपट्टि जङ्गल छ, यही बाटो भएर चाहिँ नानीहरू कुमाई स्कुल जानुपर्ने हुन्थ्यो। यसैलाई मध्यनजर गरेर हामीले नानीहरू साह्रै ड्रप आउट भयो, हाम्रोमा नानीहरू भन्ने जस्तो पढ्नु पाएन भन्दा खातिरमा हामीले 2017 देखि चाहिँ सम्पूर्ण गाउँले बसेर एउटा हामीले जमर्को गऱ्यौँ कि अब हामीले 6 टु 8 हामीले अब जुनियर हाई स्कुल हामीले यहाँबाट चलाउनुपर्छ भन्ने विषय लिएर हामीले जमर्को गरेर आफ्नै बलबुतामा, आफ्नै कोसिसमा, आफ्नै हामीले सबैको सहयोगमा हामीले स्कुल सुरु गऱ्यौँ र धेरैजना शिक्षक शिक्षिकाहरूले पढाइ पनि रहेको थियो। तर 17 देखिको 24 सम्ममा, 23 सम्म, 23-24 सम्ममा के भयो भनेदेखिलाई चाहिँ अब टिचरहरू आयो, अहिलेको जमाना अनुसार सबै नै अब काहीँ के के यसो माने रोजीरोटी हुन्छ कि भन्ने आशामा पनि आएको हुन्छ। तर यत्रो 6-7 वर्ष काम गर्दाखेरि पनि, उहाँहरूले काम गर्दाखेरि पनि कुनै प्रकारको उहाँलाई समस्याको हल नदेख्दाखेरि, न त स्कुलको कुनै प्रकारको माने माथिल्लो स्तरबाट कुनै प्रकारको यहाँनिर भिजिट नै आउँछ, न त कुनै सरकारले यहाँनिर माने निगाह नै राखिदिएको छ। त्यो सबै बुझेपछि हाम्रो यहाँ अब केही पनि नहुने रहेछ भनेपछि फटाफट उनीहरूले स्कुल छोडेर गइदियो। अब त्यसो हुँदाखेरि हामीले एकदमै हामी धर्म सङ्कटमा पऱ्यौँ। धर्म सङ्कट पर्दा हुँदै चाहिँ अब हामीले फेरि पनि अब यसो गरेर त हुँदैन, कसै न कसैलाई हामीले कोही न कोही टिचरहरू खोजौँ, खोजेर यदि उनीहरूले स्वयं शिक्षक शिक्षिकाको रूपमा काम गरिदिन्छ भनेदेखिलाई हामीले यहाँनिर लगाउँ भनेर हामीले सबै सल्लाह गरेर हामीले हाम्रो विशेष हाम्रो यहाँ अशोक सर हुनुहुन्छ, जो यो स्कुलको टिआइसी हुनुहुन्छ, उहाँलाई नै हामीले जिम्मा दियौँ। अनि सबै लागि परेर चाहिँ यहाँहरूलाई हामीले खोज तलास गऱ्यौँ कि उहाँ हुनुहुन्छ नानी मिना राई परेङटारबाट, उहाँ हुनुहुन्छ अवकाश राई कुमाईबाट, हाम्रो अशोक राई मौरेबाट हुनुभयो, अनि यहाँ सागर गुरुङ हुनुभयो, अनि अर्को को छ?
स्कुलमा हुनु।
अनि अस्मिर खस। यस्तो प्रकारले उहाँहरूसँग कन्ट्याक्ट भयो। उहाँहरूसँग कन्ट्याक्ट हुँदाखेरि विशेष त यहाँ सागर गुरुङज्यूलाई चाहिँ के भएको थियो भनेदेखिलाई चाहिँ अब अशोक सरले उनीहरू कलिग भएको कारणले गर्दाखेरि, सर हाम्रोमा अब यस्तो यस्तो प्राइभेट स्कुल खोलेको छौँ, सम्भव भयो भनेदेखिलाई चाहिँ हामीले सुरुदेखि नै उसले चाहिँ उसलाई भनेको थिएछ कि, सुरुदेखि नै भनेको थिएछ कि तपाईँ आइदिनुहोस्, हामी स्कुलमा अलिकति हामीलाई सहयोग गरिदिनुहोस् भन्दा खातिर उहाँको कतिपय परिस्थितिले गर्दा आउनु सक्नु भएन। तर बिचमा यो जब हामी 24मा चाहिँ जब हाम्रो बन्द हुने अवस्थामा थियो, हामी कमिटी बसेर हामी सरसल्लाह गरौँ, अब हाम्रो स्कुल मर्न लाग्यो, अब के गरौँ? फेरि पनि एकपल्ट सबैलाई अब रिक्वेस्ट गरौँ, को को कहाँ कहाँ के के हुन्छ, कस कसलाई हुन्छ, रिक्वेस्ट गरौँ, कसले पढेर बसेका छन्, कुन कुन विषय लिएर पढेर बसेका छन्। लु अशोक सर, सरले नै सबै कुरो जिम्मा लिइदिने, को को सरहरू कहाँ कहाँ छ हामी त जान्दैनौँ, चिन्दैनौँ, किन अहिलेको यसको भाइ बहिनी नानीहरू भनेर भन्दा खातिरमा चाहिँ उहाँले नै सबैलाई कन्ट्याक्ट गरेर आज टिचरहरू हाम्रो स्कुलमा पढाइरहनु भएको छ। तर जुन प्रकारले अब यो जसले पनि यहाँनिर हामीलाई आरोप लगाए कि अनित थापा महोदय, जिटिए चिफ महोदय र बीपी बजगाईंको माध्यमद्वारा चाहिँ यो कदाचित होइन। आजको दिनमा आएर हाम्रो गाउँमा अहिलेसम्म यस्तो प्रकारको दाग लाग्ने काम भएको थिएन। हामीले यस्तो गलत काम हामी कहिले पनि गरेको छैनौँ, हामी गर्दैनौँ पनि।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs.
Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science, and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs, and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.